नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको पशुपति आर्यघाटमा अन्त्येष्टि, सरकारद्वारा राष्ट्रिय सम्मान प्रदान। मकवानपुरको चुरियामाईमा नेपाली सेनाको ट्रक दुर्घटना हुँदा 16 जना घाइते, गम्भीर घाइते 6 जनालाई उपचारको लागि काठमाडौँ ल्याइयो। माओवादी कंग्रेस र एमालेका नेताद्वारा जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त पार्टी कार्यालयको निरीक्षण, पार्टीलाई पुरानै अवस्थामा फर्काउने दावी। मधेस प्रदेश सरकारबाट जनमत पार्टी बाहिरियो, समर्थन फिर्ता लिएको पत्र प्रदेश सभा सचिवालयमा दर्ता।
सहितको व्यवस्थापनको निम्ति हामीले।
जेनजी आन्दोलनको चपेटामा परेको भाटभटेनी सुपरमार्केटका भवनहरू खण्डहर, पुनः सञ्चालनमा ल्याउने तयारी अघि बढाइयो। इजरायलले जारी राखेको भीषण आक्रमणका कारण गाजाका सहरहरू जल्दै, दिनहुँ दर्जनौं मानिसको मृत्यु, अरब राष्ट्रहरूद्वारा आक्रमणको निन्दा। र एसिसी एसिया कपमा आज अफगानिस्तान र बङ्गलादेश भिड्दै, दुवै टोली दोस्रो जितको खोजीमा। खबरको सिलसिला प्रारम्भ गरौं जेनजी युवाहरूको अन्त्येष्टि सम्बन्धी प्रसङ्गबाट। भाद्र 23 गतेको आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको आज राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। शिक्षण अस्पताल परिसरबाट सुरु भएको अन्त्येष्टि समारोहमा सयौंको सहभागिता रहेको थियो। अन्त्येष्टि समारोहमा सशस्त्र प्रहरीको एक टुकडीले सलामी अर्पण गरेको थियो भने अन्त्येष्टि समारोहमा सयौं सर्वसाधारणको उपस्थिति रहेको थियो।
यो दृश्य हो जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूको अन्त्येष्टिमा परिवारजनको रुवाबासीको। हेर्दै मन कटक्क खाने यो दृश्यले आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूका आफन्तहरू मात्र नभई सबैको गह रसिएको थियो। देशमा भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्ने हेतुले भदौ 23 गते आन्दोलनको आँधीबेरी ल्याइयो। सरकार निरङ्कुश बन्यो। स्कुल कलेज पढ्ने कलिला विद्यार्थीमाथि बर्बर दमन भयो। गोली नै चलाएर निर्दोषहरू कलिला मन्टा चुड्ने काम गरियो। ती अबोधलाई के थाहा आन्दोलनका नाममा आफूले बलिवेदी नै चढ्नु पर्ला भनेर। शान्तिपूर्ण आन्दोलन राजधानीको माइतीघर मण्डलाबाट सुरु भएको थियो। जब जुलुस नयाँ बानेश्वर पुग्यो, एकाएक माहौल बिग्रियो। कुनी कसका कारण हो, शान्तिपूर्ण आन्दोलन हेर्दा हेर्दै रणक्षेत्र बन्न पुग्यो। सुरक्षाकर्मीले भकाभक गोली चलाए। 19 जनाले त्यही दिन शहादत प्राप्त गरे। तिनैमध्ये 10 जनाको शव आज राजधानीको शिक्षण अस्पतालबाट पशुपति आर्यघाट पुर्याउँदा अन्त्येष्टिमा सहभागीहरूमध्ये अधिकांशले राष्ट्रिय झण्डा बोकेर यसरी नारा लगाए। आफन्तको शवसहित अन्त्येष्टिका लागि गएकाहरूको भावविह्वल भएका दृश्य हेरि नसक्नु थियो। राज्यले उनीहरूलाई शहीद घोषणा गर्नुका साथै उचित क्षतिपूर्ति दिने घोषणा त गर्यो, तर आफन्त गुमाउँदाको त्यो घाउ, त्यो असह्य पीडा कसरी पो व्यक्त गर्ने? आन्दोलनको नाममा शहादत प्राप्त गरेका नेपाल आमामा यी सपुतले देशमा परिवर्तनका लागि जुन बलिदान दिए उनीहरूले भलै देख्न पाउन्नन्, तर त्यसैको बलमा देशमा नयाँ बिहानीको उज्यालो किरण छ। अब ती शहीदको सपना पूरा गर्ने दायित्व नयाँ सरकारको काँधमा छ। अनि मात्र उनीहरूको आत्माले शान्ति पाउने धेरैको यस्तै धारणा रहेको छ। एभिन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा दीक्षा थापाको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतसँग छलफल गरेकी छन्। आज तिलगंगा आँखा प्रतिष्ठानमा पुगेर प्रधानमन्त्री कार्कीले रुइतसँग आफ्नो नेतृत्वको सरकारमा सहभागी हुने बारे छलफल गरेकी हुन्। छलफलपछि डाक्टर रुइतले आफूले अस्पतालको काम र बिरामीलाई छाड्न नसक्ने बताएका छन्।
प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रुइतसँग आग्रह गरे पनि उनले अस्वीकार गरेका हुन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रुइतले आफू चिकित्सकीय पेसा मार्फत नागरिकको सेवामा तल्लीन हुने बताउँदै आएका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले उच्च मनोबलका साथ काममा खटिन ट्राफिक प्रहरीलाई आग्रह गरेका छन्। आज युवाहरूको आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको निरीक्षण गर्दै गृहमन्त्री अर्यालले उच्च मनोबलका साथ आफ्नो काममा खटिन आग्रह गरेका हुन्। गृहमन्त्री अर्यालले अहिलेको भवनबाटै सेवा सुरु गर्न निर्देशन दिँदै सरकारका तर्फबाट पूर्ण रूपमा सहयोग हुने प्रतिबद्धता जनाए। अहिलेको सरकारले कसैमाथि पनि पक्षपात नगर्ने र निष्पक्ष रूपमा निर्वाचन गर्ने मन्त्री अर्यालको भनाइ छ।
मनोबल एकदम हामीले पुरापुर फर्काउनु पर्ने छ एकदम।
हाम्रो ट्राफिक त फर्किसकेको छ।
अब बाहिर खास गरेर यसको राजनीतिक तहमा जुन वातावरण बन्नुपर्ने हो त्यो वातावरण बन्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। भित्रबाट त्यो मान्छेको आउँछ नि एउटा आत्मविश्वास, एउटा भाइब, त्यस्तो चाहिँ आइराखेको छ। सुधार हुन्छ नै भन्ने लाग्छ। देश बचाउनुपर्छ नि, जे छ यसबाट फेरि जगेर्ना गरेर अगाडि बढ्ने नै हजुर।
गर्छौँ हजुर हामी।
जगेर्ना गर्नलाई ठाउँ राखिदिएको छ, पुरै कोल्याप्स भएको छैन, त्यसैबाट जगेर्ना गरेर अगाडि बढौँ।
मन्त्री अर्यालले शान्ति, सुरक्षा, सुशासन लगायतका कुरामा सरकार गम्भीर भएर अघि बढ्ने बताए। अब छिट्टै सबै कुरा लयमा फर्कने विश्वास उनको छ। गृहमन्त्री अर्याललाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी दानबहादुर कार्की, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख एसएसपी नवराज अधिकारी लगायतले ट्राफिक प्रहरी कार्यालयको अवस्थाका बारेमा जानकारी गराएका थिए। जेनजी आन्दोलनका क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय जलेर ध्वस्त भएको छ भने कार्यालय परिसरमा रहेका सवारी साधन पनि जलेका छन्। जेनजी प्रदर्शनका क्रममा केही अराजक समूहले काठमाडौँ उपत्यकामा प्रहरीका 122 भवनमा आगजनी गरेको र आगजनीबाट भवनहरू पूर्ण रूपमा जलेको खुलासा भएको छ। उपत्यका प्रहरी कार्यालयका अनुसार उपत्यकामा रहेका 96वटा युनिटमा भने आंशिक क्षति पुगेको छ। कार्यालयका अनुसार भदौ 24मा भएको तोडफोड र आगजनीमा प्रहरीको कुल 218 भवनमा क्षति पुगेको छ। सोही क्रममा काठमाडौँ, भक्तपुर र ललितपुरमा प्रहरीको 121वटा गाडीमा आगजनी गरिएको छ। आगजनीका कारण 117वटा गाडी पूर्ण रूपमा जलेका छन्। 4वटा गाडीमा आंशिक क्षति पुगेको छ। दुई पाङ्ग्रे सवारी साधन 158वटा आगजनीमा परेका छन्। साइबर ब्युरोको 4वटा गाडीमा प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। रानीपोखरी स्थित उपत्यका प्रहरी कार्यालयमा राखिएका सशस्त्र प्रहरीको 3वटा र राष्ट्रिय अनुसन्धान विभागको एउटा गाडीमा आगजनी गरिएको छ। यसैगरी रानीपोखरीमा जलेको अवस्थामा भेटिएको एउटा टोयोटा गाडी भेटिएको जनाइएको छ। मकवानपुर र बारा जिल्लाको सिमाना चुरियामाई स्थित पूर्व पश्चिम राजमार्गमा नेपाली सेनाको ट्रक दुर्घटना हुँदा 16 जना सैनिक घाइते भएका छन्। घाइतेमध्ये 6 जनालाई थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार आज दिउँसो 2:45 बजेको समयमा नम्बर 2 राजदलगढ तनहुँबाट धनुषातर्फ उपसेनानी हर्ष विक्रम अधिकारीको कमान्डमा जाँदै गरेको सेनाका चारवटा ट्रकमध्ये लु 1 ग 280 नम्बरको ट्रक दुर्घटनामा परेको हो। करिब 22 जना सैनिक सवार ट्रक सडकको सिमानामा रहेको पुलबाट करिब 10-12 फिट तल खोल्सामा खसेको हो। दुर्घटनापछि घटनास्थल पुगेको प्रहरी टोलीले अन्य ट्रकहरूमा रहेका सेनाको सहयोगमा घाइतेहरूको उद्धार गरी हेटौडा अस्पताल पुर्याएका थिए। चुरिया माईमा भएको सेनाको ट्रक दुर्घटनाका विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता प्रमोद राज सहनी प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
प्रमोद, सेनाको ट्रक कसरी दुर्घटना हुन पुग्यो, पछिल्लो घटनाको विस्तृत जानकारी गराउनुहोस्।
सुसन, अहिले म हेटौडा अस्पताल अगाडि छु। अघि बुझ्दाखेरि 17 जना घाइते मध्ये 6 जना एकदम गम्भीर अवस्थामा रहेको थियो र 6 जनालाई सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याइएको छ भने अहिले 11 जना हेटौडा अस्पतालमा रहेको छ। सुसन,
दुर्घटना चाहिँ के कारणले गर्दाखेरि कुन समयमा घटेको हो, यो विषयमा पनि थप बताइदिनुहोस्।
स्टेरिङ अघि मैले यहाँ उपसेनानीसँग विक्रम अधिकारीसँग मैले कुरा गर्दाखेरि गाडीको जुन ट्रक थियो त्यो ट्रकको स्टेरिङ फेल भएर चुरियामाई मन्दिर नजिकै 10 किलोमिटर 10 मिटर जति खोल्सामा गएको थियो त्यो स्टेरिङ फेल भएर। सुसन, अहिले म कुरा गर्दाखेरि
अब घाइतेहरूको अवस्था कस्तो छ, हेटौडामा उपचार भइरहेको घाइतेहरूको यो विषयमा पनि बताउनुहोस्।
यहाँ अघि मैले बुझ्दाखेरि सामान्य अवस्थामा रहेको छ भने 11 जना मध्येलाई कसैको टाउकोमा चोट लागेको छ भने कसैको छातीमा, कसैको औँलामा चोट लागेको छ र 6 जनालाई अहिले काठमाडौँ हेलिकप्टरबाट पठाइएको छ। र अघि बुझ्दाखेरि 6 जनालाई अघि दिउँसोभन्दा अहिले अवस्थामा ठिक रहेको छ भन्ने खबर।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हेटौडाबाट हाम्रा खबरदाता प्रमोद सहनी। हेटौडाको चुरियामाईमा भएको सेनाको ट्रक दुर्घटनाको पछिल्लो विवरणका बारेमा हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। नेकपा माओवादी केन्द्रले अत्याधुनिक नयाँ पार्टी कार्यालय भवन बनाउने जनाएको छ। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा पुगेर पार्टी अध्यक्ष पुष्पकमल दाहालले अत्याधुनिक नयाँ पार्टी कार्यालय भवन बनाउने बताएका हुन्। सो क्रममा माओवादी प्रवक्ता अग्नि सापकोटाले जेनजीको आन्दोलनमा घुसेका परिवर्तन विरोधी तत्त्वहरूलाई जनताका अगाडि सार्वजनिक गर्ने बताए।
यो जुन परिवर्तनका विरुद्ध चाहिँ जेनजीको आन्दोलनमा घुसेर यो वितण्डता मचाइएको छ, ती सबैको एक एक ती घुस्ने तत्त्वहरूलाई चाहिँ हामी जनताका अगाडि सार्वजनिक गर्नेछौँ र यसलाई परास्त गरेर अब नयाँ स्तरमा नयाँ ढङ्गको चाहिँ एउटा आन्दोलन अगाडि बढाउने र देशमा फेरि एकपल्ट अमन चयन काम गरेर समाजवादी क्रान्तिको आधार तयार पार्ने दिशातिर हामी अगाडि बढ्नेछौँ।
त्यस्तै माओवादी उपमहासचिव वर्षमान पुनले केपी ओली नेतृत्वको सरकार निरङ्कुश र गैर जिम्मेवार भएकाले अहिलेको अवस्था आएको बताए। तोकिएको समयमा निर्वाचन गर्न निकै गाह्रो भए पनि निर्वाचन मार्फत लोकतन्त्रलाई ट्र्याकमा राख्न सबै जिम्मेवार बन्नुपर्ने उनको भनाइ छ।
अगाडि झन्डै 5-6 महिना अभियान चलाए पूर्व पश्चिम भनेको ल है खबरदार, सत्ता चाहिँ यसरी मैमत्त ढङ्गले गइरहेछ, स्वेच्छाचारी ढङ्गले गइरहेछ, निरङ्कुश ढङ्गले गइरहेछ, जिम्मेवार छैन, कहीँ पनि दुर्घटना हुनसक्छ भनेर हामी खुल्लम खुल्ला भनेको हो। यही रूपमा यसरी होला भन्ने त हामी कसरी थाहा पाउने? चैत्र 15 गते पनि झन्डै झन्डै दुर्घटना भएको थियो, यो रूपमा भयो, यो नभए अर्को रूपमा हुन्थ्यो होला। समाजमा त्यस्ता अन्तर्विरोधहरू, आक्रोशहरू पाकिराखेको थियो, त्यसलाई सरकारले सम्बोधन गर्नुपर्छ भनिराखेका थियौँ। यो रूपमा व्यक्त भयो। अब हामी चाहिँ यो सबै क्षतिहरू, तोडफोडहरूलाई हामी यस्ता व्यक्ति सम्पत्ति क्षति भएका छ, यसमा हामी दुःख पनि व्यक्त गर्दछौँ।
तोडफोड र आगजनीबाट पार्टी कार्यालयमा पूर्ण रूपमा क्षति भए पनि माइन्युट पुस्तकालय र केही कम्प्युटरहरू जोगिएको माओवादीले जनाएको छ। नेपाली कंग्रेसका नेताहरूले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीले ध्वस्त पार्टी कार्यालयको निरीक्षण गरेका छन्। मंगलबार सानेपा स्थित कंग्रेसको केन्द्रीय कार्यालय पुगेर युवा नेताहरूले पार्टी कार्यालयको निरीक्षण गरेका हुन्। पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताले पार्टीको झण्डाका साथै अग्रज नेताहरूको तस्बिर राखेका छन्। सो क्रममा कंग्रेस नेता मिन विश्वकर्माले तोडफोड र आगजनीका कारण पार्टी कार्यालयमा निकै क्षति भएको जानकारी दिए। उनले आफ्ना नेतामाथि आक्रमण भएको सो दिनलाई कंग्रेसले कालो दिनका रूपमा स्मरण गर्ने पनि बताए।
सबै नेपालीहरूको एउटा मुटु भनौँ अथवा धरोहर भनौँ, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन र ती मात्रै होइनन्, देशभरिका सबै सरकारी संरचनाहरू, सरकारी संरचनाका अतिरिक्त राजनीतिक दलका कार्यालयहरू, राजनीतिक दलका नेताहरूको निजी निवासहरू सम्म पनि चाहिँ कहाली लाग्दो ढङ्गबाट आगजनी भयो, तोडफोड भयो र त्यसबाट मुलुकमा एक खालको त्रास सिर्जना भएको छ। र यो विषम परिस्थितिमा हाम्रो पार्टी कार्यालय, केन्द्रीय कार्यालय पनि र जिल्ला कार्यालयहरू पनि, वडा कार्यालयहरू पनि जलेका छन्, नेताका निजी घरहरू पनि जलेका छन्, लुटपाट भएको छ र उनीहरूमाथि साङ्घातिक आक्रमण भएको छ। स्वयं सभापतिको परिवारलाई पनि साङ्घातिक आक्रमण गरेका छन्, घाइते बनाएका छन्। त यो परिस्थितिलाई चाहिँ अहिले नेपाली कङ्ग्रेसले एउटा कालो दिनको रूपमा, कालो घटनाको रूपमा, एउटा ब्ल्याक डेका रूपमा चाहिँ हामीले लिएका छौँ।
नेता विश्वकर्माले छिट्टै भौतिक रूपमा पार्टीको केन्द्रीय समितिको बैठक बस्ने तयारी भइरहेको पनि जानकारी दिए। प्रदर्शनकारीले गरेको आगजनी र तोडफोडबाट दलका महत्त्वपूर्ण दस्तावेजहरू नष्ट हुनुका साथै ठूलो क्षति पुगेको कंग्रेसले जनाएको छ। नेकपा एमालेका युवा नेताहरूले पार्टीलाई छिट्टै पुरानै अवस्थामा फर्काउने उद्घोष गरेका छन्। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीका कारण ध्वस्त भएको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालय पुगेर एमाले नेताहरूले पार्टीको नियमित काममा फर्किएको जनाउँदै छिट्टै पुरानै अवस्थामा फर्काउने उद्घोष गरेका हुन्। सो क्रममा एमालेका युवा नेता महेश बस्नेतले पार्टी काममा लाग्न आग्रह गर्दै पार्टी पुरानै अवस्थामा फर्किएको बताए। उनले अब मिसन 2084 को निर्वाचनमा लाग्ने उल्लेख गर्दै तोकिएको समयमा निर्वाचन हुनै पर्ने उल्लेख गरे।
रेगुलर पार्टी काममा लाग्यौँ। अब राष्ट्रिय युवा सङ्घ र नेकपा एमाले पुरानो अवस्थामा फर्क्यो भन्ने कुराको सन्देश दिएको हो। मिसन 84 भन्थ्यौँ हामी, अब मिसन 82मा बढ्न गयो। हाम्रो मिसन 2.5 वर्ष अगाडि आयो। त्यसो हुनाले फागुनमा चुनाव हुनैपर्छ।
नेता बस्नेतले एमालेलाई कमजोर नठान्न चेतावनी दिँदै एक दुई दिनभित्र काठमाडौँमा युवाहरूको विशाल जुलुस निकाल्ने चेतावनी समेत दिए। त्यस्तै संविधान दिवसको दिन असोज 3 गते पार्टी कार्यालयमा विशेष कार्यक्रमको आयोजना गर्ने उनको भनाइ छ। एमालेका अन्य युवा नेताहरूले जेनजी आन्दोलनका नाममा घुसपैठ गरेर तोडफोड तथा आगजनी गर्नेलाई कारवाही गर्नुपर्ने बताए। जनमत पार्टीले मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता सम्बन्धी पत्र प्रदेश सभा सचिवालयमा दर्ता गराएको छ। पार्टीका संसदीय दलका नेता महेश यादवले सरकारलाई दिएको समर्थन फिर्ता सम्बन्धी पत्र र मुख्यमन्त्री सतीश कुमार सिंहसहित मन्त्रीहरूलाई फिर्ता बोलाइएको जानकारी सहितको पत्र प्रदेश सभा सचिवालयमा दर्ता गराएका हुन्। यादवले वर्तमान राजनीतिक परिस्थितिका कारण आफ्नो पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको विषयमा सभामुख रामचन्द्र मण्डललाई बेहोरासहितको पत्र बुझाइएको जानकारी दिए।
हामीले अब अहिले प्रदेश प्रमुखलाई समर्थन फिर्ता र हाम्रा मुख्यमन्त्री सहितका मन्त्रीहरूलाई फिर्ता बोलाएको दलले त्यो जानकारी सहितको व्यवस्थापनको निम्ति हामीले सभामुखजीलाई चिठी बुझाएको।
मधेस प्रदेश सरकारमा जनमत पार्टीले दुई मन्त्रालयसहित सरकारको नेतृत्व गरिरहेको थियो। पार्टीले मुख्यमन्त्रीलाई राजीनामा दिने भने मुख्यमन्त्री सिंहले राजीनामा दिन मानेका थिएनन्। सभामुख मण्डलले पत्र दर्ता भएसँगै विभिन्न राजनीतिक दलका नेताहरूसँग परामर्श थालेका छन्। यसैबीच हामीले जेनजी आन्दोलनपछि मुलुकको अवस्थाका बारेमा धनगढीका सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको धारणा आजको नेपाल फर्स्टमा।
यो सरकारको दुईटा काम दिएको छ, एउटा त सुशासन गर्ने हैन, त्यसका लागि भ्रष्टाचार त अन्तिम हुनै पर्यो र अहिलेसम्म जसले जसले जति पनि घुस खाएको छ नेता तथा कर्मचारी तिनीहरूको कालो धन ल्याएर देश विकासमा लगाउनु पर्यो र अब उपरान्त कसैले भ्रष्टाचार गर्न नसक्ने गरी नीति नियमहरू बनाउनु पर्यो।
मूलभूत रूपमा अहिले सम्भावना के हो भने बाहिर सुनिए जस्तो बाहिर विभिन्न बैङ्कहरूमा राष्ट्रको सम्पत्ति राखिएको छ भन्ने सुनिन्छ। अब त्यसलाई कसरी ल्याउन सकिन्छ भन्ने विषयमा पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो एउटा महत्त्वपूर्ण स्रोत हुन्छ।
युवाहरूको नामले एउटा रिसिभीको कारणले कसैको घर, व्यक्तिगत सम्पत्तिमा पनि क्षति भएको छ। यसलाई छानबिनको दायरामा ल्याएर दोषीलाई कारबाही र भ्रष्टाचारको लागि युवाहरूले गरेको यो एउटा अभियान नेपालमा एउटा सुनौलो अभियान हो। यसलाई हामीले स्वागत गर्नुपर्छ। जो भ्रष्टाचार गर्छन् तिनीहरूको लागि त ठिक छ, तर भ्रष्टाचारीहरूलाई एक एक गरेर कठघरामा उभ्याउने र देशको सार्वजनिक सम्पत्तिमा क्षति जो भएको छ यसको पनि क्षतिपूर्ति गर्ने, क्षति गर्नेलाई उनीहरूबाट यो भराउने कुरामा सरकारले आफ्नो खुट्टा कमाउनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
पहिला नेपालकै पहिलो महिला प्रधानमन्त्री एउटा मुख्य भूमिका हाम्रो देशकै एउटा अभिभावकको रूपमा आउनुभएको छ। म आफै महिला भएको कारणले गर्दा जति पनि पहिला पहिलाका सरकारहरूले जति पनि एजेन्डा महिलाहरूको बारेमा भए पनि हामी वञ्चित नै छौँ। अबका दिनहरूमा त्यसरी वञ्चित नगरियोस्, हाम्रा आफ्ना योग्यता सिप अनुसारका सबलाई स्वदेशमै बसेर स्वरोजगार गर्न पाइयोस् भन्ने अपेक्षा छ।
अहिले बनेको नयाँ सरकारले चाहिँ देशमा युवाहरूलाई रोक्ने एउटा वातावरण सिर्जना होस्, देशमा युवाहरू रोक्ने एउटा वातावरण सिर्जना गरोस्, यही अपेक्षा छ।
के छ भने शान्ति र सुरक्षा हुनु पर्यो। सबभन्दा सर्वप्रथम त गरिखाने जनतालाई एकदमै शान्तिको प्रक्रिया हुनु पर्यो भन्ने मेरो त्यही नै अपिल छ।
अब बन्ने सरकारलाई म के भन्न चाहन्छु भने यहाँभन्दा अगाडिको सरकारले यो देशको सम्पत्तिलाई दुरुपयोग गरेर विलासितामा एकदमै चरम अगाडि बढेर अनि देशको ढुकुटीलाई सिद्ध्याउने काम गर्नुभएको थियो। यो सरकारले अब त्यो गर्नु भएन। अबको सरकारले आफ्नो आफूलाई तोकेको तलबबाट नै आफ्नो सेवा सुविधाहरू त्योबाट नै चलाउनु पर्छ, तब मात्र हाम्रो यो सरकार अब राम्रोसँग।
व्यापारीहरूले अब लगानी गर्न डराउन लागे, आफ्नो व्यवसायलाई विस्तार गर्न डराउन लागे, किन हरेक 2-3 वर्षमा हाम्रा व्यवसायहरू धराशायी हुँदैछन्, क्षति हुँदैछन्। त्यसको कसले जोखिम बेहोर्ने त? त्यसको लागि सहजीकरण, त्यसको लागि अप्ठ्यारो नपरोस् भन्नको लागि हाम्रो त्यो ग्यारेन्टीको लागि सरकारले केही नीति निर्णय ल्याओस्। विज्ञ टिमहरू जानुभएको छ, उहाँहरूले त्यस्तो केही पोलिसी बनाउनु जसले गर्दा हामीलाई सहज भन्ने अपेक्षा चाहिँ राखेको छु मैले।
अब यो भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ 2046 सालभन्दा पछि जो सार्वजनिक पद धारण गरे अब सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसका लागि एउटा शक्तिशाली आयोग बनाएर उहाँहरूको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारीहरूलाई एकदमै कडा सजायको व्यवस्था गर्नुपर्छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जेनजी आन्दोलनका क्रममा अराजक समूहको तोडफोड र आगजनीको तारो बनेको भाटभटेनी सुपरमार्केटका भवनहरू खण्डहर बनेको छ। काठमाडौँसहित देशका विभिन्न स्थानमा शाखा विस्तार गरेर हजारौं नेपालीलाई रोजगारी दिएको भाटभटेनीका भवनहरू आगलागीका कारण खण्डहर बनेका छन्। त्यही खण्डहर भवनलाई पुनर्निर्माण गरी पुनः सञ्चालनमा ल्याउने तयारी थालिएको छ। कस्तो छ त भाटभटेनीको पछिल्लो अवस्था?
भाटभटेनी सुपरमार्केट सन् 1984मा मिनबहादुर गुरुङले स्थापना गरेको यो व्यापारिक केन्द्र अहिले खण्डहरमा परिणत भएको छ। नेपालका विभिन्न जिल्लामा 27वटा शाखा र एक भण्डार कक्ष गरी 28वटा शाखा विस्तार गरेको यो सुपरमार्केट हरेक तह र तबकाको आन्दोलनको शिकार बन्ने गरेको छ। भदौ 24 गतेको युवा पुस्ता जेएनजीको नाममा भएको आन्दोलनका क्रममा पनि देशभरका भाटभटेनीका शाखाहरू आन्दोलनकारीको तारो बन्यो। जेएनजीको आन्दोलन अघिका आन्दोलनहरूमा तोडफोड र लुटपाट मचिने गरेको भाटभटेनी सुपरमार्केट भदौ 24 गतेको आन्दोलनमा भने लुटपाट तोडफोड सँगसँगै आगजनी हुँदा खण्डहरमा परिणत भयो। विशेष गरी महाराजगञ्ज र नक्सालस्थित यी भवनहरूमा सरसामानका अवशेषहरू मात्र बाँकी रह्यो। अरबौंको क्षति बेहोरेको यस सुपरमार्केटमा अहिले पनि जलेर खरानी बनेका अवशेषहरू पन्छाउन लागि परेका छन् भाटभटेनीका कर्मचारीहरू। आफूहरूको कर्मथलो जल्दाको पीडा मनभरि रहँदा रहँदै पनि उनीहरू क्यामेरामा बोल्न चाहेनन्। आफ्ना सन्तानको रूपमा पालन पोषण गरेका शाखा विस्तार गरेका सञ्चालकले पनि बोल्न चाहेनन्। क्षतिको अनुमान गर्न महिनौ लाग्ने भए तापनि वर्ष दिनभित्रमा पुनः जलेका भवनको पुनर्निर्माण गरी पहिलेकै अवस्थामा फर्कने तयारीका साथ लागि परेका छन् सञ्चालक। काठमाडौँमा सन् 2041 सालमा सानो पसलबाट सुरु गरेको यो व्यापारिक केन्द्रको शाखा विस्तार हुँदा 10,000 बढीले रोजगारी पाएका छन्। जेएनजीका आन्दोलनकै क्रममा आगजनी हुनु अघि प्रहरी र नेपाली सेनालाई हार गुहार गर्दा आफै सङ्कटमा परेको प्रहरी निरीह बन्दा समयमै जोहो गर्न नसकेको सुपरमार्केटका विभिन्न शाखामा शवहरू समेत भेटिएका छन्।
काठमाडौँको सबैभन्दा ठूलो शाखाको रूपमा रहेको महाराजगञ्ज शाखाको खाद्यान्न कक्ष, कपडा र जुत्ताका कक्ष खरानी भन्दा तेस्रो तल्लामा रहेको टेलिभिजन कक्षमा केही अवशेषहरू बाँकी छन्। हेर्दा नै मन कुटुक्क खाने दृश्यले आम नेपालीको सरल र सहज व्यापारिक केन्द्रमा पर्ने भए पनि त्यसमाथि पनि आम उपभोक्ता पनि अछुतो रहेन।
नमिठो लाग्छ नि, अब कति दुःखले बनाएको हुन्छ, कति सङ्घर्ष हुन्छ होइन। अब यस्तो बनाउनलाई अब कति टाइम लाग्छ, यस्तो नगरेको भए हुन्थ्यो, अब सबैजना मिलेको भएदेखि हुन्थ्यो भन्न चाहन्छु म चाहिँ।
अनि मलाई यो जल्या देख्दा अलिक दुःख लाग्यो, जस्तो त्यहाँ चौकी देखिरहेँ मैले, यता यो देखेँ, अलिक दुःख लाग्यो। यस्तो हुनु नपर्थ्यो, यो चाहिँ अलिकति दुःखदायी नै हुन गयो।
अब यसरी कतिजनाको रोटी रोजी खोस्यो, अब त्यो चाहिँ दुःख नै हो। किनभने व्यक्तिमा रिस थियो, कुनै अब राजनीति दलसँग मिसावट भएर त्यो रिसिबी त्यो छुट्टै थियो, तर यहाँ त हजारौँ जनता हजारौँको रोटी रोजी खोसेको छ नि त, त्यो चाहिँ दुःख नै लाग्यो।
मनमा साह्रै दुःख लाग्यो। अब यो भाटभटेनी भएको भए हामीले नि अलिअलि रोजगार पाएको थियो, ट्याक्सीमा मान्छे पाउँथ्यो। अहिले अब ट्याक्सी यहाँबाट मान्छे नै पाइएन, यो जल्यो हुनाले।
अब यो पब्लिक प्रपर्टी नै हुन आयो नि त। सो यो डिस्ट्रोय गऱ्यो भने त हामीलाई नै अफेक्ट गर्छ जसरी पनि। अब उहाँहरूले पनि कति लगानी गर्नुभएको थियो होला होइन। सो त्यो लाइक हेर्दाखेरि चाहिँ अलि नराम्रो फिल भएको छ।
जेएनजीको आन्दोलनकै क्रममा आगजनी र तोडफोडबाट बचेका देशभरका 16वटा शाखा सञ्चालनमा आएको छ। काठमाडौँ उपत्यकाका मात्रै 7वटा शाखा सञ्चालनमा ल्याएको भाटभटेनी सुपरमार्केट आगामी दिनमा कुनै पनि आन्दोलनकारीको निशानामा नपरोस्, हाम्रो यही कामना। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा ग्रीष्मा राजभण्डारी।
भैरहवा र यसका आसपासका क्षेत्रमा गैरातीदेखि परेको भारी वर्षाका कारण जनजीवन प्रभावित भएको छ। लगातारको झरीले सहरका विभिन्न भाग डुबानमा परेपछि स्थानीय बासिन्दालाई आवतजावतमा कठिनाई भएको छ। विशेष गरी भैरहवाका वडा नम्बर 3 को खजहना, वडा नम्बर 6 को भैयाटोल र बैंक रोड क्षेत्रमा पानी जमेको छ। सडकहरू तालमा परिणत हुँदा पैदल यात्रु र सवारी साधन दुवैलाई समस्या भएको छ। स्थानीय बासिन्दाका घर र पसलमा पनि पानी पसेको छ। भैरहवामा रहेका कुलोहरू नयाँ बनाउने नाममा साँगुरो पारेको समयमा त्यसको सरसफाई नगरेका कारण पानी पर्दा वर्षेनी समस्या आउने गरेको स्थानीयको भनाइ छ।
अवस्थामा त्यो पानीको मुख थुनिएको अवस्था हो, ढक्कन लाग्छ थुनिएछ, त्यो पानी चाहिँ बग्न पाएको छैन र अब सफाइ पनि होइन। फेरि हामीले पटक पटक नगरपालिकालाई भन्छौँ, वार्डलाई भन्छौँ कि तपाईँहरूले यो सफा गरिदिनुहोस्, कमसेकम पानी आफ्नो हिसाबले निस्कोस्, भएन। आज हेर्नु, बिहानैबाट हेर्दैछु कतिवटा घरमा पानी पसिसकेको छ। यो डाँडाको एरिया हुँदाखेरि अब खालाको एरियाको आफूले कल्पना गर्न सकिन्छ कस्तो होला अवस्था।
वर्षापछि सहरको महत्त्वपूर्ण मानिने भीम अस्पताल परिसर पनि डुबानमा परेको छ, जसका कारण बिरामी र उनीहरूका आफन्तलाई अस्पतालसम्म पुग्न र त्यहाँभित्र आवत जावत गर्न पनि असहज भएको छ। यसैगरी हालै सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार र पार्किङ क्षेत्रमा समेत पानी जमेको छ। भारी वर्षाका कारण सडक यातायात पनि प्रभावित भएको छ। यस वर्षको बडा दशैंको टीकाको उत्तम साइत असोज 16 गते बिहान 11:53 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। विजया दशमीको दिन बिहान 9:23 देवी विसर्जनको साइत रहेको छ। टीका लगाई माग्ने पूर्व दिशा फर्किनुपर्ने जनाइएको छ। 2082 सालको बडा दशैं असोज 6 गतेदेखि सुरु हुँदैछ। 6 गते घटस्थापनाको उत्तम साइत बिहान 9:13 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। असोज 13 गते सोमबार फुलपाती श्री तुलजा भवानी यात्रा बिहान 7:17 र स्थिरासन बिहान 9:23 बजे तोकिएको छ। यातायात व्यवस्था विभागले चाडपर्वलाई मध्यनजर गर्दै यातायात सेवालाई प्रभावकारी बनाउनको लागि सबै तयारी भएको जनाएको छ। मंगलबार विभागमा यातायात व्यवसायी लगायत सरोकारवाला निकायसँगको छलफलमा विभागका महानिर्देशक राजीव पोखरेलले चाडपर्वमा सुरक्षित यात्रा गराउनको लागि विभागका तर्फबाट सबै तयारी भएको बताए। उनले यात्रुलाई सुरक्षित साथ गन्तव्यतर्फ पुर्याउनको लागि सबै निकायबीच सहकार्य जरुरी रहेको उल्लेख गर्दै सडक अवरुद्ध हुन नदिन ठाउँ ठाउँमा सडक विभागसँगको सहकार्यमा डोजर लगायतको व्यवस्था गरिने जानकारी दिए। पोखरेलले भाडा दरलाई पारदर्शी बनाउन यात्रु सहायता कक्ष लगायत विभिन्न स्थानमा भाडा दरको बोर्ड राखिने बताए।
अब यो भाडा दर पारदर्शिताको लागि हामीले ठाउँ ठाउँमा हाम्रो अनलाइन होस् वा हामीले होर्डिङ बोर्ड राखेर चाहिँ भाडा दर यो यो हो भनेर हामी ठाउँ ठाउँमा राख्ने, यात्रु सहायता कक्षमा लगायत अरू मुख्य नाकाहरूमा राख्ने भनेर हामीले त्यो अनुसारको काम सुरु गरेका।
छलफलमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यसअघिको वर्षमा घटस्थापनादेखि फुलपातीसम्म अत्याधिक चाप देखिए पनि यस वर्ष अहिलेदेखि नै यात्रुको चाप बढेको बताए। सिटौलाले यात्रुहरूलाई सेवा दिन यातायात व्यवसायीहरू तयार रहेको भन्दै सरकारका निकायहरू पनि सेवाका लागि तयार रहनुपर्ने स्पष्ट पारे।
कुलमानज्यूलाई हामीले भेट्न पाएको छैन। तपाईँले सबभन्दा पहिला यातायातको साधन, सवारी साधनलाई यो चाडबाडको विषयमा सबै सवारी साधन चलायमान बनाउनको लागि पहिलो प्राथमिकता सरकारले यो राख्नुपर्छ। अरू भनेको प्रायोरिटी बिस्तारै बढ्न जान्छ, किनभने चाडबाड पनि आएको छ, संरचनाहरू ध्वस्त छ र अघि साथीहरूले भनेको जस्तो सबै डकुमेन्टहरू ध्वस्त भएका छन्, कागज बुलबुक पर्मिटका कागजपत्र रिन्यू आदि इत्यादि जाँच केही पनि छैन। त्यस कारणले गर्दा यो विषम परिस्थितिमा फेरि पनि तपाईँ हामी एक ढिक्का भएर जानुपर्ने अवस्था छ।
छलफलमा यातायात व्यवसायीहरूले अहिलेको विषम परिस्थितिमा भाडा दर वृद्धि नहुने र सेवामा ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले अग्रिम टिकट खुला गर्ने भन्दा पनि सवारी साधनको उपलब्धताका आधारमा टिकट काटिने जानकारी दिए। वीरगञ्जको नारायणी अस्पतालको एनआईसीयू शैय्याको गोदाममा आगलागी भएको छ। आज बिहान करिब 4 बजेतिर अस्पतालको प्रसूति गृह भवनको तेस्रो तल्लामा रहेको एनआईसीयूको स्टोर कोठामा आगलागी भएको हो। आगलागीबाट स्टोर कोठामा रहेका सबै सामानहरू जलेर नष्ट भए पनि मानवीय क्षति नभएको अस्पतालका सूचना अधिकारी डाक्टर उदय नारायण सिंहले जानकारी दिए। बिहान 4 बजे लागेको आगो वीरगञ्ज महानगरपालिकाबाट आएको बारुण यन्त्रको सहयोगमा निभाइएको थियो। स्टोर कोठामा बिजुलीको तार सर्ट भएर आगो लागेको हुन सक्ने आशंका रहेको उनले बताए। आगलागीबाट भएको क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको छ। रेसुङ्गा नगरपालिकाले गुल्मी अस्पतालमा विशेषज्ञ डाक्टरहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराइरहेको छ। नगरपालिकाले गुल्मी अस्पतालमा विशेषज्ञ डाक्टरहरूलाई टिकाइ राख्नको लागि गत 2 वर्षदेखि मासिक तलब बराबर प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको छ। यसअघि अस्पतालमा कार्यरत एकजना विशेषज्ञ डाक्टरलाई प्रदान गरिएको यो कार्यक्रम अन्तर्गत यस वर्षदेखि थप 6 जना विशेषज्ञ डाक्टरलाई उक्त प्रोत्साहन भत्ता उपलब्ध गराउने भएको रेसुङ्गा नगरपालिकाको प्रमुख पन्थीले बताए। उनले विशेषज्ञ डाक्टरबाट गुणस्तरीय सेवा प्रदान गर्न र सेवालाई टिकाइ राख्नको लागि सरकारले प्रदान गर्ने तलब सुविधा बराबरकै प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको बताए। प्रोत्साहन भत्ता बापत नगरपालिकाले डाक्टरहरूका लागि वार्षिक 40 लाख रुपैयाँ खर्चिने भएको छ। यस कार्यक्रमबाट गुल्मी अस्पतालको स्वास्थ्य सेवा थप गुणस्तरीय हुने र नागरिकहरूले विशेषज्ञ सेवा लिनको लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने बताइएको छ। मुगु जिल्लाकै दुर्गम सोरु गाउँपालिकाले अन्यत्र बसाइसराई गर्न बाध्य भएकाहरूलाई सामाजिक सुरक्षा भत्ताको लाभग्राहीहरूका लागि नेपालगञ्जमा वैकल्पिक सेवा केन्द्र स्थापना गरिदिएको छ। रोजगार, औषधि उपचार, अध्ययन, आफन्तसँगको भेटघाट लगायतका समस्याले जिल्ला बाहिर रहेर सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न छुट्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै सोरु गाउँपालिकाले नेपालगञ्जको राझामा वैकल्पिक सेवा केन्द्र स्थापना गरी नवीकरण प्रक्रियालाई अगाडि बढाएको हो।
लाभग्राही छन् उनीहरूलाई त्यहाँसम्म पीडा दिनुभन्दा हामीले यो 2 महिनाको अन्तिम एक हप्ता चाहिँ वैकल्पिक रूपमा सामाजिक सुरक्षा नवीकरणको केन्द्र स्थापना गर्ने भनेर आदरणीय गाउँपालिका अध्यक्ष धर्मबहादुर साईज्यूको पहलमा गाउँ कार्यपालिकाको निर्णय पनि भएको छ भर्खरै अस्ति। त्यो निर्णय अनुसार नेपालगञ्जमा एउटा सेवा केन्द्र राख्ने, 2जना कर्मचारीहरूलाई खटाउने र बायोमेट्रिक मेसिनहरू र ल्यापटप दुई दुई सेट खटाएर अनि यसको चाहिँ सूचना गर्ने।
त्यहाँको गाउँपालिकाले अब कर्मचारी यहाँ नेपालगञ्ज खटायो। खटाएपछि हामीलाई पनि धेरै खुसीको कुरा भयो। कर्मचारीलाई पनि हामी धन्यवाद दिन्छौँ।
सजिलो भयो त, पहाड जानु उँधो भाडा लाग्दो पर उँधो, अब सजिलो त भयो त। सर आएपछि सजिलै भयो।
सुविधा भयो, जे ऊ भयो, अन्त यहाँ हामीले खुसी भयो। सरलाई धन्यवाद छ।
काठमाडौँ, कैलाली, दाङ, सुर्खेत, बाँके जिल्लामा रहेका सामाजिक सुरक्षा भत्ताका लाभग्राहीहरूको असहजतालाई सोरु गाउँपालिकाले कार्यपालिकाबाट निर्णय गरी नेपालगञ्जको राझामा भदौ 26 देखि 30 सम्म सञ्चालन गरेको वैकल्पिक नवीकरण सेवा केन्द्रबाट झण्डै 107 जना लाभग्राहीले सामाजिक सुरक्षा भत्ता नवीकरण गरेका छन्। वर्षातको समयमा नेपालगञ्जदेखि बसबाट मुगु पुग्न निकै सास्ती हुने हुँदा घुम्ती सेवा दिएको हो। जेएनजी युवाहरूको आन्दोलनका कारणले क्षति पुगेको मधेसको मन्त्रालयहरूको सरकारले मूल्याङ्कन सुरु गरेको छ। सम्बन्धित मन्त्रालयका सचिवहरूलाई सम्पत्तिको मूल्याङ्कन गर्न लगाइएको मधेस प्रदेशका प्रमुख सचिव मदन भुजेलले जानकारी दिए। मन्त्रालयहरूको जिन्सी शाखामा सम्पत्तिको मूल्याङ्कन खाता हुने गरिएको र सोही आधारमा मूल्याङ्कन गरिने जानकारी दिए। उनले केही मन्त्रालयहरूको भवनमा समेत क्षति पुगेको कारणले गर्दा प्राविधिकलाई बोलाएर मूल्याङ्कन गर्ने तयारी भइरहेको जानकारी दिए। आन्दोलनकारीहरूले मुख्यमन्त्री तथा सचिवालय, शिक्षा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, श्रम तथा यातायात, कृषि तथा सहकारी, खानेपानी तथा सिंचाई मन्त्रालयमा आगजनी गरेका छन्। जेनजीको आन्दोलनमा जलेर नष्ट भएको तुलसीपुर उपमहानगरपालिकाले कार्यालयकै प्राङ्गणबाट सेवा दिने तयारी गरेको छ। प्राङ्गणमै पाल टाँगेर सेवा दिने गरी नगरले तयारी अघि बढाएको हो। जिल्लाको विपद व्यवस्थापन र 19 नम्बर बाहिनीसँग टेन्ट प्राप्त भएमा अति आवश्यक सेवाहरू तत्काल सुरु गर्ने तयारी नगरको छ।
मैले जिल्ला विपदलाई र यता बाहिनीलाई भनेको छु, हामीलाई टेन्टको उपलब्ध गराइदिनुहोस् भनेर। उहाँहरूले भोलि नै टेन्ट चाहिँ उपलब्ध गराउने बाचा गर्नुभएको छ। हामी प्राङ्गणमै टेन्ट राखेर भोलि हामीले एकलट बिहान आज दिनभरि सरसफाइ गऱ्यौँ, बिहानभरि गऱ्यौँ र अहिले दिउँसो पनि केही देख्नु भएको छ, साथीहरू कर्मचारीहरू खटेर गरिराख्नु भएको छ। भोलि हामी जनप्रतिनिधिसहित बिहान 7 बजे जुट्छौँ र अनि हामीले सबै सकेसम्म सबै चिजहरूलाई व्यवस्थापन गर्न सकिन्छ कि भनेर हिम्मत गरेका छौँ। जनप्रतिनिधिहरू, कर्मचारी सबैले एकचोटि गऱ्यौँ भने।
आन्दोलनका क्रममा उपमहानगरपालिकाको कार्यालय पनि जलेर ध्वस्त भएको छ। पालिकाका दुईवटै भवन जलेर नष्ट छन् भने 20वटा भन्दा बढी सवारी जलेर नष्ट छन्। नयाँ ट्रेड टावरको भवनका सिसा पनि पुरै फुटेका छन्। यसरी हेर्दा 60 करोड भन्दा बढीको क्षति भएको छ। अबको पालो एभिन्यू च्याट बिजनेस। स्थापनाको करिब 50 वर्षपछि भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आन्तरिक तर्फको आगमन कक्षलाई फरक भवनमा स्थानान्तरण गरी सेवा सुरु गरेको छ। यसअघि आगमन र प्रस्थान दुवै सेवा एउटै भवनबाट सञ्चालन हुँदै आएकोमा अब यात्रुको सुविधालाई ध्यानमा राख्दै यो परिवर्तन गरिएको हो। पुरानो व्यवस्थामा यात्रुहरूलाई लिन आउने आफन्तहरूलाई घाम, हावाहुरी र वर्षाबाट जोगिने ठाउँ थिएन, तर अब नयाँ आगमन कक्षमा आगन्तुकका लागि वातानुकूलित एसी प्रतीक्षालय लगायतका सुविधा थपिएका छन्।
यो स्पेसियस छ, ठुलो छ, दुईटा सेपरेट टोयलेट छन्, त्यो पनि स्पेसियस छ, ठुलो छ, फराकिलो खालको छ र यसमा ब्यागेज बेल्टको सुविधा पनि रहनेछ। र अर्को यात्रुहरूलाई कार्गो डकुमेन्टहरू पठाउनको लागि अहिले चाहिँ सेक्युरिटी जाँच गरेर अहिलेको डिपार्चर हलमा, आन्तरिक टर्मिनलको डिपार्चर हलमा भित्र छिर्नुपर्ने जुन झन्झट थियो त्यो झन्झट अब रहने छैन।
दैनिक औसत 20वटा उडान हुँदै आएको यस विमानस्थलबाट हाल पोखरा र काठमाडौँको लागि मात्र उडान भइरहेका छन्। विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतका अनुसार गत वर्ष 2024मा करिब 8 लाख आन्तरिक यात्रुहरूले यस विमानस्थलको सेवा लिएका थिए।
चाहिँ अब विशेष गरी बुद्धको एउटा चाहिँ पोखरा भैरवा, पोखरा र पोखरा भैरवा र त्यस्तै गरिकन काठमाडौँ चाहिँ एभरेजमा 18-20वटै त्यही रेन्जमा छ। सरले अघि भनेअनुसार नै हाम्रो चाहिँ 8 लाखभन्दा बढी यात्रुहरू चाहिँ आवागमन दैनिक भनौँ न वर्ष वार्षिक रूपमा रहेको छ।
नयाँ आगमन कक्ष पुरानो भवनको पश्चिमपट्टि रहेको साबिकको कार्गो भवनलाई पुनर्निर्माण गरी तयार पारिएको हो। विमानस्थल प्रशासनले यात्रु सुविधाका लागि अन्य सुधारका कामहरू पनि अघि बढाएको छ। महाप्रबन्धक तिवारीका अनुसार ब्यागेज ह्यान्डलिङ सिस्टमको लागि पनि टेन्डर गरिसकिएको छ र करिब 6 महिनाभित्र यो प्रणाली पनि आगमन कक्षबाटै सञ्चालनमा आउनेछ। फुसको छानो हटाउने कार्यक्रमको दोस्रो किस्ता बापतको रकम नपाउँदा भोजपुरको टेम्के मयुङ 9 लेखरकाका स्थानीय समस्यामा परेका छन्। सम्झौता पश्चात पहिलो किस्ताको रकम पाएका स्थानीयले दोस्रो किस्ता नआएपछि समस्या भोगिरहेका हुन्। सम्झौता अनुसार पहिलो किस्ता लिएपछि छानो फेरेका ओडाका 125 परिवारले हालसम्म दोस्रो किस्ता बापत रकम नपाएको स्थानीय तहले जनाएको छ। स्थानीयको समस्याका बारेमा आफूले मन्त्रालयसम्म पुगेर जानकारी गराएको भए पनि सुनवाई नभएको उनीहरूको भनाइ छ। सघन सहरी कार्यालय मार्फत पाउनुपर्ने 75,000 मध्ये लाभग्राहीले पहिलो किस्ता बापत 45,000 पाएको भए पनि दोस्रो किस्ता बापतको 35,000 अझै नपाएको लाभग्राहीको भनाइ छ। अबको पालो कृषि खबर। जेनजी आन्दोलनका क्रममा सर्लाही सदरमुकाम मलङ्गवा 10 स्थित रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सर्लाहीको कार्यालयमा आन्दोलनकारीले आगजनी गर्दा कार्यालयको सम्पूर्ण सरसामान जलेर नष्ट भएको छ। भदौ 24 गते देशभरि चलेको जेनजी आन्दोलनकै क्रममा आन्दोलनकारीले कार्यालयमा तोडफोड, लुटपाट तथा आगजनी गरेका हुन्। आन्दोलनकारीले कार्यालयभित्र रहेका सामग्री लुटपाट गर्नुका साथै आगो लगाई नष्ट पारेको कार्यालयले जनाएको छ।
अस्ति भदौ 24 गते जेएनजी पुस्ताबाट भएको आन्दोलनको क्रममा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको प्रशासनिक भवनको आर्थिक प्रशासन शाखा, प्रशासन शाखा फाँट, कार्यालय प्रमुख बस्ने फाँट, प्राविधिक शाखा बस्ने फाँट लगायत भित्र पुरै आगजनी गरेर भित्र भएका सम्पूर्ण जिन्सी सामानहरू, सम्पूर्ण कागजातहरू, सम्पूर्ण श्रेष्ठहरू आगजनी गरेर नष्ट गएको थियो। त्यो क्रममा कार्यालयभित्र राखेको desktop computer, laptop computer, mobiles लगायत कार्यालय सञ्चालनमा प्रयोग हुने विभिन्न सामग्रीहरू पनि नष्ट भएको थियो।
आन्दोलनकारीले कार्यालयका दुईवटा चारचक्के गाडी र केही मोटरसाइकल समेत जलाएका छन्। आन्दोलनकारीले कृषि ज्ञान केन्द्र सर्लाहीमा समेत तोडफोड र आगजनी गरेका छन्। त्यहाँ पार्किङमा रहेका केही मोटरसाइकल र कार्यालयका सामग्री जलाइएको छ। भवन जीर्ण भएका कारण केही महिना अघि मात्र कार्यालय भाडाको घरमा सारिएको हुँदा महत्त्वपूर्ण कागजात तथा उपकरण भने जोगिएका छन्। दुवै कार्यालयको क्षति विवरण सङ्कलन गर्ने काम भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली बजारमा आज छापावाला सुन प्रति तोला 1900 रुपैयाँ बढेर 2,17,100 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य 20 रुपैयाँ बढेर 2595 रुपैयाँमा कारोबार भइरहेको छ। भारतको हिमाचल प्रदेशको राजधानी सिमलामा भएको गाडी दुर्घटनामा 4 जना नेपालीको मृत्यु भएको छ। सल्यानको कुमाख गाउँपालिका 4बाट रोजगारीको लागि हिमाचल पुगेका कुमाख 4 निवासी 50 वर्षीय दिल्ली बहादुर साई, 36 वर्षीय एकेन्द्र साई, 26 वर्षीय लक्ष्मी मल्ल साई र 33 वर्षीय राजेश विष्टको मृत्यु भएको हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले सुशीला कार्की नेतृत्वको सरकार विद्यमान समस्याको समाधान नभएको बताएका छन्। उनले जेन एक्सको सरकार बनेको भन्दै यो समस्याको समाधान नभएको बताएका हुन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले अग्रज नेताहरूलाई जिम्मेवारी परित्याग गरी अभिभावकत्व लिन आग्रह गरेका छन्। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको विश्लेषण गरी किराँतीले दलहरूका अग्रज नेताहरूलाई जिम्मेवारी परित्याग गर्न आग्रह गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा रहेका इजरायली बन्धकहरूलाई मानव ढालको रूपमा प्रयोग नगर्न हमास समूहलाई चेतावनी दिएका छन्। हमासले गाजाको आक्रमण रोक्नको लागि इजरायली बन्धकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सारिरहेको भन्दै त्यसो गरे हमाससँगका सबै शर्तहरू समाप्त हुने समेत चेतावनी दिएका हुन्। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशका विभिन्न भागमा बदली भई छिटफुट वर्षा भयो। आज राति बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।